कसरी महानगरलाई 1 अर्बभन्दा ठूलो क्षति हुन्थ्यो यदि यो काम भयो भने? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लेख्छन्, कहिले यस्तो पार्टनरसिप देख्नु भएको छ जहाँ ठूलो लगानीकर्ताले 3 कमाउँदा सानो लगानीकर्ताले 100 कमाउने? काठमाडौँ टावरमा काठमाडौँ महानगर ठूलो लगानीकर्ता हो। यसको पूर्ण जानकारी नपाउँदा तपाईलाई लाग्न सक्छ जाबो नक्सा पासकै कुरा त हो, कति लम्ब्याएको। तर यो त्यति सामान्य छैन। यो भवन र नक्सा पासको पछाडि धेरै कुरा छन्। कुनै एक घोटालाका लागि कसरी नीतिगत भ्रष्टाचार हुन्छ, कसरी कर्मचारीहरू परिचालन हुन्छन् र कसरी जनप्रतिनिधिहरू पनि प्रभावित बन्छन् भन्ने यो एक नक्सा पासको विगत, वर्तमान र उद्देश्यले देखाउन सक्छ। 2073मा 12 तलासम्मको स्वीकृति दिँदा तात्कालीन महानगर नेतृत्वले वार्षिक चौथो वर्षसम्म 98,33,333 का दरले र पाँचौं वर्ष रु 1,43,70,833 हुँदै तीसौं वर्ष रु 3,90,14,663 महानगरले प्राप्त गर्ने गरी सम्झौता गरेको थियो, जुन दुई तला पार्किङसहित 12 तलासम्मको थियो। काठमाडौँको मुटुमा रहेको व्यावसायिक कम्प्लेक्सबाट महानगरले प्राप्त गर्ने आर्थिक लाभ त्यति न्यून कसरी हुन पुग्यो, त्यसमा के कस्ता चलखेल भए भन्ने आफैमा अध्ययनको विषय हो। सम्बन्धित निकायले अध्ययन गर्छ भने सम्पूर्ण सहयोग गर्न तयार छु। त्यसमाथि 12 तलालाई 19 तला बनाउँदा थपिने 7 तलाको क्षेत्रफल करिब 1,28,000 वर्गफुट हो। प्रति वर्गफुट रु 150 मात्र मानेर हिसाब गर्ने हो भने पनि 7 तलाबाट मात्रै न्यूनतम रु 1,92,00,000 भाडा हुन आउँछ, जुन वार्षिक 23 करोडभन्दा बढी हो। सोच्नुहोस् त, अबको 30 वर्षपछिसम्म त्यसको भाडा कति हुन्छ होला? 2 वर्षमा 10% भाडा बढ्नु त सामान्य नै हो। त्यति मात्रले नि 30 वर्षमा प्रति वर्गफुट रु 670 भन्दा माथि हुन आउँछ। यसबाट 1 अर्बभन्दा बढी त थपिएको 7 तल्लाको भाडा मात्र आउनुपर्ने हो। 19 तलासम्म बढाउनका लागि के के प्रक्रिया गर्नुपर्थ्यो भन्ने कुरा माथिका बुँदाहरू 1 र 2 पुनः पढ्नु भए थप स्पष्ट हुन पुग्छ। सो विषयलाई विभागीय प्रमुखहरूको रायमा पनि लेखिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 35 बमोजिम प्लेन्थ लेभलभन्दा माथि सुपर स्ट्रक्चरको नक्सा स्वीकृत गर्न प्रमुख प्रशासकीय अधिकृत समक्ष पेश भएको नक्सा पास बिना बनेको प्लेन्थ लेभलभन्दा माथि सुपर स्ट्रक्चरको भवनलाई जरिवाना गर्न सो ऐनको दफा 39 को उपदफा 5 को व्यवस्था बमोजिम प्रमुख प्रशासकीय अधिकृतले प्रमुख समक्ष पेश गरेकोमा मिति 2080 9/3 मा श्रीमान प्रमुखज्यूबाट 5 लाख रुपियाँ जरिवाना तोकिएको देखिन्छ। यसमा ध्यान दिएर पढ्ने हो भने बुझ्न सकिन्छ कि प्रमुख प्रशासकीय अधिकृत समक्ष नक्सा पासका लागि फाइल पेश भयो, तर त्यो मलाई पेश भएको कुरा नक्सा पासका लागि थिएन। नक्सा पास बिना बनेको प्लेन्थ लेभलभन्दा माथि सुपर स्ट्रक्चरको भवनलाई जरिवाना गर्न चाहिँ थियो, जुन मात्रै मेयरको अधिकार क्षेत्रभित्र पर्थ्यो। त्यही बमोजिम हुनेसम्मको सबैभन्दा बढी कारवाही मैले गरेको हुँ। शब्दहरू घुमाएका सरकारी टिप्पणीहरूले कतिपयलाई समाचार बनाउँदा र धारणा बनाउन गलत दिशामा डोहोऱ्याएको छ। यसबारेमा प्रश्न भई सही धारणा र समाचार बनाउन तथा यस अगाडि प्रसारण भएका मेयरले 5 लाख जरिवाना लिएर नक्सा पास गराएका भन्ने समाचारहरू सच्याउन अनुरोध गर्दछु। 5. काठमाडौँ महानगरपालिकाको भवन निर्माण सम्बन्धी कार्यविधि 2080 जुन मैले मात्रै बनाएको होइन, कार्यपालिकाले बनाएको हो, जसअनुसार नक्सा पास प्रक्रिया तथा स्वीकृति अनिवार्य रूपमा EBPS प्रणाली अनलाइन मार्फत गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको छ। EBPS प्रणालीमा हेर्दा आज पनि उक्त नक्सा पास भएको छैन। कि सङ्घीय सरकारले रुचाएर पठाइएको सहसचिवले महानगरको कार्यविधि पछ्याउन पर्दैन, त्यसको विपरीत गरे पनि हुने हो? यो प्रश्न गर्नुपर्नेमा काठमाडौँका जनप्रतिनिधिज्यूहरू तपाईहरू नै आफैले बनाएको कानुन पालना नगरी चलखेल गर्ने कर्मचारीकै पछाडि कुद्नुपर्ने कारण के हो? यो ठूलो नीतिगत र आर्थिक घोटालाको अंश थिएन भने ढोका फोरी फोरी हाजिर गराउनु पर्ने बाध्यता के थियो? यसको जवाब आफै दिनुहोस्। तपाईहरूलाई माथिको आदेशको पालना गर्नुपर्ने होला, तर महानगरको नियम पालना गराउनु र त्यसको जानकारी सर्वसाधारणसम्म पुर्याउनु मेरो कर्तव्य हो।
6. छानबिन समितिले थप गरिएको समयभित्र प्रतिवेदन बुझाएन या बुझाउन दिएन भन्ने पनि खोजीको विषय बन्नुपर्छ। त्यसको सट्टा सम्बन्धित विभागीय प्रमुख, पूर्व विभागीय प्रमुख तथा कानुन विभागका विभागीय प्रमुखहरूले अध्ययन गरी नक्सा पास गर्न सकिने राय दिए। के त्यो पनि गलत थियो? उहाँबाट आफ्नो अधिकार क्षेत्रमा पर्ने भूमिका अनुसार राय आयो। कसैले कारवाही नै गर्नुपर्छ भन्ने राय दिने अधिकार उहाँहरूमा थियो कि थिएन र उहाँहरूबाट आएको राय बमोजिम सुशासनको लागि आर्थिक तथा नीतिगत भ्रष्टाचार निमिट्यान्न पार्नको लागि अगाडि बढ्न आँट गर्ने नैतिकता हामीसँग थियो कि थिएन भन्ने प्रश्न गम्भीर छ। यो समयमा हामी को कुन कित्तामा उभियौँ भन्ने कुरा जगजाहेर भइसकेको छ। 7. तात्कालीन प्रमुख प्रशासकीय अधिकृतले प्रक्रिया पुगेन, नक्सा पास गर्न सकिँदैन भनी दुई दुई पटक फिर्ता पठाएको नक्सा फाइल सरोज गुरागाई हाजिर भएको दोस्रो दिनमै आधिकारिक प्रणाली प्रयोग नगरी सम्बन्धित विभागीय प्रमुखलाई समेत थाहा नदिई नक्सा पास गरिदिनु पर्ने के थियो कारण? महानगरको अरू महत्त्वपूर्ण नगरी नहुने काम के कति गर्नुभयो आएको दुई दिनमै? केही त पक्कै थियो, होइन भने त लुकाएर गर्नु हुन्थेन होला। नगर प्रमुख र कार्यपालिका अनि पीपीपी बोर्डसँग प्रत्यक्ष जोडिएको विषयमा पनि 3 महिनापछि अरू कसैले उजुरी दिएर मात्र थाहा पाउनु पर्ने, यति विघ्न गोप्य तरिकाले काम गर्नुपर्ने थियो के कारण? 8. नियमित काम गरिरहेका प्रमुख प्रशासकीय अधिकृतलाई सरकार फेरिने बित्तिकै हटाइयो। उहाँ आएको जम्मा 7 महिना मात्र हुँदै थियो। उनको ठाउँमा सङ्घीय सरकारले रोजेर सरोज गुरागाईलाई पठायो। जो आए पनि कामै गर्ने हो भनेर हामीले सहकार्य गरिरहेका नै थियौँ, तर 3 महिनापछि करतुत थाहा भयो। उहाँले गलत गर्नुभयो। उहाँसँग अब विश्वास रहेन कि उहाँले महानगरको त्यति ठुलो जिम्मेवारी दिन सकियोस्, यसैले उहाँलाई फिर्ता गराएर अर्को पठाइदिनुहोस् भनेर सरकारलाई पटक पटक पत्राचार तथा संवाद गरियो, तर नतिजा सबैले देख्नु भएकै छ। अघिल्लोलाई बिना समय हटाइदिन सक्ने तर सरोज गुरागाईलाई नसक्ने किन थियो? सरकारले उनलाई केही विशेष म्यान्डेट दिएर पठाएको छ। सबैको जानकारीका लागि सरोज गुरागाई कहाँ बसेर के कुरा गर्नुहुन्छ, कुन कागजमा हस्ताक्षर गर्ने अभ्यास गर्नुहुन्छ भन्ने हाम्रो चासोको विषय होइन। हामीले जान्ने यति हो कि महानगरको आधिकारिक EBPS प्रणालीमा अहिले पनि नक्सा पास भएको छैन। महानगरले आधिकारिक प्रक्रिया र प्रणालीबाट स्वीकृत नभएको कागजलाई नक्सा पास मान्दैन। यसबाहेक अहिलेसम्म पनि हामीलाई थाहा नभएको कति गल्ती गर्नुभएको छ त्यो पनि बिस्तारै खुल्दै जाला। अन्त्यमा सो भवनको नक्सा पासको प्रक्रियामा धेरै गम्भीर त्रुटिहरू भेटिएका छन्। महानगरलाई आर्थिक क्षति पुर्याई केही सीमित व्यक्तिहरूको नाफाका लागि नीतिगत भ्रष्टाचार भएका छन्। विभिन्न प्रमाणहरू महानगरमा सुरक्षित छन्। चाहिएमा सूचनाको हक छ, हरेक नागरिकलाई प्रक्रिया पुर्याएर लिन सक्नुहुन्छ। अनि अर्को कुरा, हिल्टनको नक्सा पास पनि उहाँले नै उही दिन गर्नुभएको हो। यसमा पनि सचिवालयले अध्ययन गर्दैछ। यसबाहेक थाहा नभएका कति गल्ती गर्नुभएको छ त्यो पनि बिस्तारै खुल्दै जाला। तपाईँहरू पनि कसैले महानगरमा यस्ता अनियमितता देख्नु भएको छ भने हामीलाई सूचना दिनुहोस्। तपाईँको परिचय हामी गोप्य राख्नेछौँ। गल्ती गर्ने कसैलाई पनि छुट छैन महानगरमा। अन्त्यमा लोकतन्त्र दिवस भ्रष्टाचार रहित समाज भएर मनाउन पाइयोस्, सबैलाई यही शुभकामना।